आज 30औं विश्व आदिवासी दिवस। विभिन्न कार्यक्रम गरी यो दिवस नेपालमा पनि मनाइँदैछ। दिवस मनाइरहँदा आदीवासीको मुद्दा र पहिचानको सवालमा के कस्ता काम भएका छन् भन्ने बारेमा कुरा गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ आदिवासी जनजाति महासंघका सल्लाहकार रेन्जी शेर्पा र आदिवासी अभियन्ता गोविन्द छन्त्याल। गोविन्दजी, सुरुवातमा तपाईँबाट जान चाहन्छु, आदिवासी समुदायले उठाएका मुद्दाको अहिलेको अवस्था के छ?
आदिवासी जनजातिहरूको मूल मुद्दा भनेको चाहिँ पहिचान र अधिकारसँग गाँसिएको मुद्दा हो। कतिपय मुद्दाहरू संवैधानिक कानुनी रूपले व्यवस्था र प्रबन्ध भएका छन्, जस्तै बहुभाषिक नीति को कुरा, संस्कृतिको अधिकारको कुरा, केही केही मुद्दाहरू जस्तै प्रतिनिधित्वको मुद्दाहरू चाहिँ सम्बोधन का लागि संवैधानिक रूपले कानुनी रूपमा केही प्रबन्धहरू भएका छन्। तथापि मूल रूपमा जुन आदिवासीको पहिचान सहितको स्वशासनको जुन मूल मुद्दा हो, त्यो मुद्दा भने अझै सम्बोधन हुन सकिरहेको छैन। संवैधानिक रूपले, कानुनी रूपले र राजनैतिक दलहरूले त्यो मुद्दालाई चाहिँ अदेखा गरिरहेका छन्। र कतिपय कुरा राज्यका अङ्ग जस्तै आदिवासी जनजाति आयोग भयो, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भयो, राज्यका अङ्ग अथवा सरकारका संयन्त्रहरू मार्फत केही उनीहरूको भाषा, संस्कृति, ऐतिहासिक, सांस्कृतिक, राजनैतिक अवस्था, स्थिति बारेमा चाहिँ सम्बोधन गर्ने अथवा त्यसको बारेमा केही बजेट, नीति, कार्यक्रमहरू लिने कामहरू चाहिँ भएका छन्। तर अपेक्षित आदिवासी आन्दोलनको जुन मूल मुद्दा हो, त्यो मुद्दामा चाहिँ अझै पनि राजनीतिक दलहरू, राज्य सरकारहरू चाहिँ त्यो मुद्दामा अझै पनि सम्बोधन गर्नेतिर त्यो चाहिँ आइपुगेका छैनन्।
म यही प्रश्न रेन्जी शेर्पाजीलाई पनि राख्न चाहन्छु कि आदिवासी समुदायले जुन उठाएका मुद्दाहरू छन् त्यसको अवस्था तपाईँले चाहिँ कस्तो देख्नु भएको छ?
धन्यवाद। अब अहिले नेपालमा बसोबास गर्ने आदिवासीहरूले उठाएको केही एजेन्डाहरू राज्यद्वारा केही सम्बोधन भइरहेको छ। अब मूल गरेर चाहिँ आदिवासीले पहिचानको कुराहरूलाई उठान गरेको छ, त्यसलाई सम्बोधन गर्न सकेको छैन अहिलेसम्म पनि। केही केही संवैधानिक अधिकारहरू प्राप्त भइसके तापनि संविधानमा लेखिएको कुराहरूलाई पनि कार्यान्वयन गर्ने तहमा अहिले राज्य संयन्त्र त्यति लागिराखेको मैले देखेको छुइनँ।
रेन्जीजी, तपाईँले पहिचान लगायतका जुन मुद्दाहरूको कुरा उठाउनु भयो त्यो मुद्दाहरूको सान्दर्भिकतालाई कुन रूपमा बुझ्न सकिन्छ?
अहिले आदिवासीले उठाएको मुख्य मुद्दा भनेको पहिचान सहितको सङ्घीयता हो। त्यसमा चाहिँ हामीले पहिचानको कुरा गर्दाखेरि आदिवासीहरूले जुन पहिचानको अधिकार खोजिरहेको छ, यो समानताको अधिकार हो। यो यहाँको सबै आदिवासी जनजातिहरू, गैर आदिवासी जनजातिहरूले पनि राज्यको नजरमा चाहिँ समान अधिकारको उपभोग र चाहिँ गर्न पाउनुपर्छ भन्ने एजेन्डा हो। यसर्थ हामी आदिवासी जनजातिहरूले राखेको जुन समानुपातिक समावेशिताको एजेन्डा छ, यसलाई अहिलेसम्म पनि राज्यले चाहिँ अलिकति सम्बोधन गर्न सकिरहेको छैन भन्ने हो।
छन्त्यालजी, जसरी शेर्पाजीले उठाउनु भयो नि पहिचानसहितको सङ्घीयता अथवा जुन समानताको मुद्दा, कतिपय प्रमुख राजनीतिक दलहरू मौन छन्, कतिपय प्रमुख राजनीतिक दलहरूले यो मुद्दा स्थापित हुन सक्ने अवस्था छैन भनिरहेको सन्दर्भमा तपाईँहरूले उठाइरहेको यो मुद्दा कति सान्दर्भिक छ?
नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक मुलुक हो भने नेपालका विविधताहरूलाई राज्यका विभिन्न तह र तबकाहरूबाट, नीतिबाट, संरचनाहरूबाट सम्बोधन गर्ने चाहिँ लोकतन्त्रको मूल्य र मान्यता हो। त्यो मूल्य र मान्यतामा रहेर सान्दर्भिकता खोज्नुपर्ने हुन्छ। उदाहरणको लागि नेपालका विभिन्न जुन आदिवासी जनजातिहरूले आफ्नो ऐतिहासिक भूमि, थापथलो, भूक्षेत्रमा स्वशासनको चाहना अभिव्यक्त गरिरहेका छन्, राजनैतिक रूपले आफ्ना मुद्दाहरूलाई उठान गरिरहेका छन्। विगत 30 वर्षदेखि सङ्गठित रूपमा नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना 2047 वैशाखको 22 गतेदेखि यता सङ्गठित रूपमा ती मुद्दाहरूलाई राजनीतिक दलहरूले, चाहे त्यो माओवादीको जनयुद्धले होला अथवा विभिन्न लोकतान्त्रिक राजनीतिक दलहरूले अथवा लोकतान्त्रिक राजनीति गर्छु, लोकतन्त्रको आधारमा राजनीति गर्छु भन्ने दलहरूले होला, ती मुद्दाहरूलाई चाहिँ र आदिवासी समुदायमा आउँदा र आदिवासीलाई मत माग्न आउँदाखेरि, भोट माग्न आउँदाखेरि चाहिँ त्यो मुद्दा सम्बोधन गर्छु भन्ने, तर जब कानुनी रूपमा, संवैधानिक रूपमा अथवा नीतिगत रूपमा जब सम्बोधन गर्नुपर्छ, संरचनागत रूपमा सुधार गरेर अथवा संरचनाका तहले हल गर्न पर्ने मुद्दाहरू, त्यो मुद्दाहरू चाहिँ थाँती राख्ने यो राजनीतिक दलहरूको रोग हो। त्यसैले अहिले चाहिँ यो सान्दर्भिकता खोज्ने चाहिँ लोकतन्त्रमा सबै खालका नागरिकहरू, सबै खालका वर्ग, समुदाय, लिङ्ग, धर्मका समुदायहरूको चाहिँ राजनैतिक अधिकारलाई सम्बोधन गर्ने बाटो चाहिँ लोकतन्त्रको बाटो हुनुपर्छ। त्यसैले आदिवासी जनजातिले उठाएको मुद्दा, समानताको मुद्दा, सामाजिक न्यायको मुद्दा, सबै बराबरी हुनुपर्छ भन्ने मुद्दा, सबैको भाषा, सबैको संस्कृति, सबैको जुन रीतिथिति चालचलनहरू छन् त्यो कुराहरू चाहिँ सबैको बराबर हो, इक्वालिटीमा अभ्यास हुनुपर्छ, समानतामा त्यसको नीतिले, कार्यक्रमले, बजेटले त्यो कुरा सम्बोधन गर्नुपर्छ, चाहे त्यो सङ्घको तहमा होला, चाहे त्यो प्रदेशको तहमा होला, त्यो चाहे स्थानीय तहको तहमा होला। अघि तपाईँले सुरुमा भन्नुभयो जस्तै नवलपुरले जसरी त्यो क्षेत्रमा चाहिँ स्थानीय तहले सार्वजनिक बिदा दियो, त्यो बिदा दिनु भनेको आदिवासी जनजातिहरूको एउटा अधिकारबाट आदिवासीहरूको सङ्घर्षबाट स्थापित भएको दिनलाई 9 अगस्तलाई सम्झेर स्मरण गरेर त्यसलाई सम्मानको स्वरूप दिएको। त्यो अरू पालिकाहरू, अरू सरकारहरू, सङ्घकै सरकार किन गर्न सक्दैन? मई दिवसकोमा त छुट्टी दिन्छ त, अरू दिवसहरूमा त छुट्टी दिन्छ त, तर 35देखि 37% आदिवासीहरू नेपालमा भएकाहरूलाई किन सार्वजनिक दिन चाहिँ अहिलेको सरकार अथवा विगतका सरकारहरू कन्जुसाइ गर्छन्? त्यसैले यो चाहिँ देखिने गरिकन जुन विभेदहरू छन्, उत्पीडनहरू छन्, त्यो कुराहरूलाई हल गर्नका निमित्त पनि लोकतन्त्रले त्यो बाटो चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर शेर्पाजी, जुन आदिवासी जनजातिको सवाल मूल प्रवाहीकरणको हो वा पहिचानको के हो, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
यो आदिवासीले अहिले उठाइराखेको हाम्रो मुख्य एजेन्डा भनेको आज नेपाली समाज चाहिँ बहुजातीय
शेर्पाजी, जुन आदिवासी जनजातिको सवाल मूल प्रवाहीकरणको हो वा पहिचानको के हो, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
यो आदिवासीले अहिले उठाइराखेको हाम्रो मुख्य एजेन्डा भनेको आज नेपाली समाज चाहिँ बहुजातीय, बहुसांस्कृतिक र बहुपहिचानयुक्त छ। जसरी हाम्रो समाज चाहिँ यसरी बहुपहिचानमा आधारित छ भने राज्य व्यवस्था पनि चाहिँ त्यसरी नै बहुजातीय बहुसांस्कृतिक राज्य व्यवस्था हुनुपर्दछ। राज्य चाहिँ एकल जातीय, एकल भाषिक र एकल सांस्कृतिक हुने अनि हाम्रो समाज चाहिँ बहुजातीय समाज हुने, यो तालमेल नमिलेको कारणले आज आदिवासी जनजातिहरूले फेरि उत्पीडनको अनुभूति महसुस गरिराखेको छ। सयौं वर्षदेखि त्याग, तपस्या, बलिदानले आदिवासी जनजातिहरूले केही केही उपलब्धिहरू हासिल गर्दै थियो, तर संवैधानिक उपलब्धिहरूलाई पनि चाहिँ अहिलेको वर्तमान सरकार र विगतको सरकारहरूले प्राप्त अधिकारहरूलाई पनि कटौती गर्ने जुन षड्यन्त्र भइराखेको छ,
शेर्पाजी, तपाईँहरूलाई चाहिएको जुन पहिचान छ नि, त्यो पहिचान समानताको पहिचान हो कि सांस्कृतिक पहिचान हो कि अथवा कुन ढङ्गको पहिचान हो, राजनीतिक पहिचान हो कि अथवा नामाकरणका पहिचान हुन् कि, कस्तो खालको पहिचान तपाईँहरू खोज्दै हुनुहुन्छ? तपाईँहरू कतिपय दलहरूले अथवा कतिपय व्यक्तिहरूले चाहिँ आदिवासी जनजातिहरू पहिचानको मुद्दा उठाउँछन् तर मूल प्रवाहीकरणमा चाहिँ आउनको लागि तत्पर छैनन् भन्ने खालका आक्षेपहरू पनि लगाउँछन्, के भन्नुहुन्छ?
त्यस्तो त नहुन सक्छ। अब आरोप त लगाउन सक्छ। राजनीतिक दलहरूले आदिवासी जनजातिहरूको अधिकारको विषयमा जुन चुनावी घोषणापत्रमा उल्लेख गरिए तापनि व्यावहारिक हिसाबले ती दलहरूले आदिवासीहरूको अधिकारलाई सम्बोधन गर्न त्यति सकारात्मक देखिँदैन। त्यो भएको हिसाबले पनि आरोप लगाएको हुन सक्छ। हाम्रो चाहिँ सांस्कृतिक अधिकार, एउटा पहिचानको अधिकार सँगसँगै हामीले चाहिँ राज्य सत्तामा अर्थात् राज्यको मूल प्रवाहीकरणमा चाहिँ समाहित हुन पाउनु पर्दछ। यसलाई चाहिँ अब केही समयको लागि चाहिँ आरक्षणको माध्यमबाट भए पनि राज्य सत्तामा आदिवासी जनजातिहरूको सहभागितालाई व्यवस्थित गर्नुपर्दछ भन्ने कुरा हो हाम्रो।
हजुर छन्त्यालजी, कि यो आदिवासी जनजातिहरूको पहिचानको मुद्दालाई अलिक दह्रो ढङ्गबाट माओवादीले उठाएको थियो तर ऊ अहिले सेलाएको छ र मैले केही समय अगाडि मात्रै माओवादीका एक नेताको कहीँ कतै एउटा सन्दर्भमा उहाँले बोलेको अभिव्यक्ति सुनेको थिएँ कि आदिवासी जनजातिभित्रै पनि फुट छ, मगरभित्रै पनि फुट छ, गुरुङभित्र पनि फुट छ, शेर्पा शेर्पाभित्र पनि यो जात र त्यो जात अथवा यो र त्यो भन्ने खालका, यो ठाउँको र त्यो ठाउँको भन्ने खालका फुटहरू छ भने तपाईँले उठाएको मुद्दा कसरी बलियो हुन सक्छ?
पहिलो कुरा चाहिँ समाजमा भएको जुन विविधता छ, विविधता भइसकेपछि त्यसमा भिन्न भिन्न विचारहरू छन्, चाहे त्यो त्यही पर्टिकुलर एउटा समाजभित्र, चाहे मगर समाजभित्र होला, चाहे त्यो बाहुन समाजभित्र होला, चाहे दलित समाजभित्र होला। किन भन्दा विचारका मत भिन्नताहरू हुनुलाई त्यो अन्यथा रूपमा लिने कुरा होइन। तर मूल कुरा के हो भन्दा आदिवासीले खोजिरहेको राजनीतिक अधिकार
मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ तपाईँ जस्तो कि तामाङहरू काभ्रेको तामाङ कि धादिङको तामाङ भन्नेमै यहाँनिर विवाद हुन्छ। तपाईँहरू एक ठाउँमा आफ्नो मुद्दाको लागि, आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि तपाईँहरू एक ठाउँमा आउन सक्नुभएको छैन भने तपाईँले उठाएको पहिचानको जुन मुद्दा छ नि कतिको बलियो हुन सक्छ?
त्यसलाई यसरी बुझ्ने हो। राज्य संरचनाले 2018 सालमा जुन 75 जिल्ला, 14 अञ्चल 75 जिल्ला र 32-33 सालमा जुन 5 विकास क्षेत्रको जुन संरचना बन्यो, त्यो संरचनाले खडा गरेको जुन जिल्लाको मानसिकतामा बस्दाखेरि चाहिँ त्यो खालको कुराहरू तपाईँले रिजनल डिफ्रेन्सेसहरू अथवा क्षेत्रीय भिन्नताहरू तपाईँ देख्नुहुन्छ। किन भन्दा त्यो चाहिँ संरचनागत नै त्यस्तो किसिमले शासकले बनायो। तर तामसालिङको तपाईँले टेरिटोरीलाई हेर्नुभयो भने एकछिन बिर्सिदिनुहोस्, तामसालिङको हिस्टोरिकल ऐतिहासिक बसाइको निरन्तरतालाई, इतिहासको, भूगोलको, त्यसलाई तपाईँले सूक्ष्म तरिकाले हेर्नुभयो भने चाहिँ त्यसको भूगोलको सेटलमेन्ट चाहिँ एकै ठाउँ छ, लिम्बू एकै ठाउँ छ, राई एकै ठाउँ छ, तपाईँको थारूहरू तराई बेलमा एकै ठाउँमा छन्। त्यसैले त्यो तरिकाले हामीले हेर्नुपर्ने हुन्छ। तपाईँ जिल्लाको मानसिकतामा बस्नुभयो भने चाहिँ तपाईँले भनेको कुरा चाहिँ पुष्टि हुन्छ।
जिल्ला होइन, तपाईँ थारू थारू बिचमा पनि, राई राई बिचमा पनि, लिम्बू लिम्बू बिचमा पनि एकता छैन।
अब रह्यो कुरा तपाईँ
आफ्नो एजेन्डाले लिएर उनीहरू चाहिँ एकमत छैनन्, राजनीति गरेका छन्। आफ्नो एजेन्डालाई लिएर पनि कङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको राजनीति गरेका छन्, आफ्नो एजेन्डामा एक ठाउँमा छैनन्।
बहुदलीय पद्धतिमा विभिन्न दलहरूमा इन्डिभिजुअल वैयक्तिक स्वतन्त्र, वैयक्तिक राजनीतिक स्वतन्त्रलाई उपभोग गर्न सक्छन् मान्छेले। तर मूल कुरा के हो भन्दा अहिले जब 69 साल फागुनको 17 गते कोशी नाम खारेज भइसकेपछि राई र लिम्बू लगायत त्यहाँका प्रदेश नम्बर 1 आदिवासी जनजातिहरू निरन्तर रूपमा नो कोशीको आन्दोलनमा एकै ठाउँ छन् नि त, होइन र? त्यो त बिर्सन भएन नि त।
हो, म तपाईँलाई यही बुझाउन खोज्दैछु कि हरेक दलमा आदिवासी जनजातिहरू हुनुहुन्छ र ती आदिवासी जनजातिहरूले आफ्नो मूल नेतृत्वलाई खै सम्झाउन सकेको, खै दबाब दिन सकेको, खै एकजुट हुन सकेको, यही तपाईँलाई म सम्झाउन खोज्दैछु।
दलभित्र भएका राजनीतिक नेताहरूले जसरी आफ्नो लिडरसिपलाई, आफ्नो नेतृत्वलाई आदिवासीको एजेन्डालाई कार्यान्वयनमा लैजानको लागि अथवा दलले नीति अवलम्बन गर्नको लागि राज्य संरचनाबाट हल गर्नको निमित्त जसरी राजनैतिक दलहरूमा आबद्ध भएका आदिवासी नेताहरूले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यसमा केही कमजोरी भइरहेछ भन्ने तपाईँको आशय हो भने त्यसमा म सहमत हुन सक्छु, त्यसमा सहमत। तर त्यो भित्र लागेका दल आदिवासी नेताहरूले केही पनि गरेका छैनन् त, त्यो फेरि म भन्ने पक्षमा छैन।
सन्तालजी, आजको दिनमा पनि कुनै प्रदेशको नाम, कुनै पालिकाको नाम, कुनै मुलुकको नाम कुनै जात विशेषको हुन सक्छ भनेर हामी भन्न सक्छौँ?
केही अवश्य गरेका छन् र त्यो जात विशेषको होइन, त्यो चाहिँ पहिचानमा आधारित नामको जिकिर हो। संयुक्त राज्य अमेरिकामा हुन सक्छ, भारतमा भाषा र त्यहाँको ऐतिहासिकताको आधारमा हुन सक्छ होइन भने, अथवा सङ्घीय अवलम्बन गरेका देशहरूमा हुन सक्छ भने नेपालको विविधता र बहुलतालाई सम्बोधन गर्नको निमित्त सङ्घीयता भनेको विविधतालाई सम्बोधन गर्ने राजनीतिक स्वरूप हो भनेपछि त त्यसलाई विविधतालाई सम्बोधन गर्नु पर्यो नि त। मधेस के हो? संस्कृति पनि हो, भूगोल पनि हो, होइन त? भनेपछि लिम्बुवान के हो? संस्कृति पनि हो, भूगोल पनि हो। तामसालिङ, मगरा के हो त भन्दा तिनी संस्कृतिहरू पनि हुन्, भूगोलहरू पनि हुन्। त्यसैले त्यसलाई पहिचानको राजनीतिलाई हामीले फराकिलो ढङ्गले हेर्ने कि सङ्कुचन एउटा कास्ट हो भन्ने अथवा एउटा समूह हो भन्ने मात्रै रूपमा हेर्ने, त्यसैले त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ पहिलो खण्ड। दोस्रो कुरा चाहिँ तपाईँले भनेको आदिवासीको मुद्दा चाहिँ के पहिचान मात्रै हो त? होइन, आदिवासीको मुद्दा राजनीतिक अधिकारको मुद्दा पनि हो, आर्थिक अधिकारको मुद्दा पनि हो, सामाजिक सांस्कृतिक अधिकारको मुद्दा पनि हो, भूमि भूक्षेत्र प्राकृतिक स्रोतमाथिको स्वामित्व नियन्त्रण र उपभोगको अधिकारको मुद्दा पनि हो। त्यसैले यसलाई अहिले वृहत रूपमा हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ तपाईँले भनेको चाहिँ आदिवासी जनजाति राजनीतिक दलमा लागेका नेताहरू चाहिँ अलि एकीकृत भएर एकताबद्ध भएर सङ्घर्ष भएको छैन नि त, भिन्न भिन्न दलमा छन् नि त भन्ने कुराको चाहिँ तपाईँले जुन आशय व्यक्त गर्नुहुन्छ त्यसमा चाहिँ त्यो कुरालाई एक ठाउँ लिएर आउने भनेको चाहिँ आदिवासी जनजाति आन्दोलनले नै हो, त्योभन्दा अर्कोले लिएर आउन सक्दैन।
हुन्छ, यता
किनभने दलहरूले त विभाजन गर्दो रहेछ नि त समुदायलाई।
शेर्पाजी, कतिपय शेर्पाहरू नेपालभन्दा बढी ज्यादा कतिपय मुलुकहरूमा मैले देखेको छु, सुनेको छु कि बाहिरी मुलुकहरूमा शेर्पाभन्दा नेपाललाई चिन्छन्, नेपालभन्दा शेर्पालाई चिन्छन्।
त्यो पहिचान बनाएका छन्, आर्थिक रूपमा समृद्धि हासिल गरेका छन्, शैक्षिक रूपमा उनीहरूले चाहिँ ख्याति कमाएका छन्, त्यो खालको त्यो ढङ्गको त्यो कर्मबाट आर्थिक समृद्धिबाट प्राप्त हुने पहिचान तपाईँहरू खोज्दै हुनुहुन्छ अथवा अरू ढङ्गको कस्तो खालको पहिचान तपाईँहरूलाई चाहिएको हो?
हामीले त अघि पनि गोविन्दजीले जुन कुरा राख्नुभयो, हामीले पहिचानको कुरा गर्दाखेरि हामीले राजनीतिक पहिचानको पनि कुरा गरेका छौँ, यहाँनिर सांस्कृतिक पहिचानको कुरा गरेका छौँ। जुन शेर्पा जाति चाहिँ एउटा विश्वमा एउटा शेर्पा बाङको रूपमा स्थापित भएको छ, यसलाई राज्यको नजरबाट पनि, राज्यको ठाउँबाट पनि यसलाई चाहिँ सम्बोधन गर्नुपर्दछ। शेर्पाहरूले जुन इतिहास कमाएको छ, एउटा नेपाल भनेपछि शेर्पा भनेर जसरी चिनिन्छ त्यसरी नै
शेर्पाजी, मानव आजको दिनमा राज्यले शेर्पाहरूको माग सम्बोधन गर्यो, तपाईँको माग सम्बोधन गर्यो भने के गर्नुपर्छ त? के हुनुपर्छ? कस्तो पहिचान दिनुपर्छ शेर्पाहरूलाई?
शेर्पा
त्यो बताइदिनुहोस् त, बुझाइदिनुहोस् त हामीलाई।
राजनीतिक अधिकारको रूपमा आफ्नो एजेन्डालाई अगाडि बढाइराखेको छ। त्यो आदिवासी जनजातिहरूले शेर्पाहरूले उठाएको एजेन्डा भनेको राजनीतिक अधिकारको मुद्दा हो। राज्यको के अरे निकायमा चाहिँ आदिवासी जनजातिहरू अन्तर्गत पनि शेर्पाहरू चाहिँ एउटा जनसङ्ख्याको आधारमा जे जति छ त्यसको आधारमा त्यहाँनिर उपस्थिति हुने व्यवस्था मिलाउनुपर्छ भन्ने हो।
तर शेर्पाहरू मैले कति मन्त्री परिषदहरू हेरेको छु, ती मन्त्री परिषदहरूमा अटाउनु भएको छ, कतिपय नियुक्तिहरूमा अटाउनु भएको छ, होइन? उद्योग व्यवसायमा उहाँहरूको प्रभावशाली चाहिँ भूमिका देखिन्छ।
हजुर,
तपाईँहरूले अथवा जो सीमान्तकृत शेर्पा अथवा गरिबको रेखा मुनि रहेका शेर्पाहरूको लागि चाहिँ राज्यले गरिदिनु पर्ने के हो?
होइन, सीमित व्यक्तिहरू अब सहभागिता हुन सक्ला मन्त्री परिषदमा, होइन, संवैधानिक नियुक्तिहरूमा, अन्य नियुक्तिहरूमा हुन सक्ला, तर हामीले खोजेको भनेको चाहिँ एउटा नीतिगत व्यवस्था छ। आज आदिवासी जनजाति अन्तर्गत शेर्पाहरूको बाहुल्य भएको ठाउँमा अहिले पनि शेर्पालुङ प्रदेशको माग अगाडि बढिराखेको छ। यसलाई चाहिँ राज्यले सम्बोधन गर्नु जनसङ्ख्या
यो शेर्पालुङ प्रदेश भन्नुभयो होइन, यो प्रदेश चाहिँ कुन क्षेत्रमा?
यो अहिले सोलुखुम्बु क्षेत्रमा चाहिँ
सोलुखुम्बु क्षेत्रलाई चाहिँ सोलुलुङ प्रदेश बनाउनु पर्यो भने तपाईँहरूको चाहिँ आवाज।
हजुर उठेको छ, विगतदेखि नै उठेको हो र यसलाई स्थापित
तर अहिले नि अब प्रदेशको सङ्ख्या नै धेरै भयो भनेर फेरि आलोचना भइरहेको छ, यसलाई फेरि घटाउनको लागि प्रमुख दलहरूबीच सहमति पनि बनेको भन्ने कुराहरू उहाँहरू बताउनुहुन्छ। यस्तो अवस्थामा अब सोलुखुम्बुलाई सोलुलुङ प्रदेश अथवा कुनै क्षेत्रलाई चाहिँ अरू अरू प्रदेश भनेर त्यो आवाज उठाउँदा कति सान्दर्भिक हुन्छ?
त्यो राजनीतिक दलहरूले जुन कुरा अगाडि बढाइराखेको छ त्यो त सङ्घीयताकै विरुद्धमा हो। सङ्घको उत्पीडित जाति समुदायहरूलाई राज्यको मूल प्रवाहले एउटा व्यवस्थित अर्थात् व्यवस्थित प्रणाली हो। त्यो प्रणाली अन्तर्गत चाहिँ त्यहाँ बसोबास गर्ने आदिवासी जनजातिहरूले आफ्नो अधिकार प्राप्त भएको अनुभूति गर्दछन्। त्यो हिसाबले हामीले पहिचानमा आधारित सङ्घीय व्यवस्थाहरू मागिराखेका छौँ। तर अब अहिले राजनीतिक दलहरूले चाहिँ एउटा सङ्घीयताले चाहिँ देश कमजोर भयो, अर्थात् चाहिँ धेरै जनप्रतिनिधिहरू स्थापित भए, खर्च बढी भयो भनेको छ। यो चाहिँ अब उहाँहरूले वास्तविक सङ्घीयतालाई बुझ्न नसकेको कारणले यो भइरहेको छ।
अब करिब अन्त्यमा शेर्पाजी, आज 30औं विश्व आदिवासी दिवस मनाइरहँदाखेरि देशमा रहनुभएका, विदेशमा रहनुभएका नेपाली आदिवासी दाजुभाइ, दिदीबहिनी, आमा बाबुलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहनुहुने सम्पूर्ण आदिवासी जनजातिहरूलाई 30औं विश्व आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा आदिवासीहरूले जुन राखेको समानताको एजेन्डा छ, यो एजेन्डामा एकीकृत भएर आदिवासी पहिचान स्थापित गर्नको निमित्त लाग्नुपर्दछ भन्ने म शुभकामना र यो सन्देश दिन।
छन्त्यालजी, तपाईँ यो 30औं आदिवासी दिवसको सन्दर्भमा आदिवासीहरूलाई के भन्न चाहनुहुन्छ?